नमस्कार, मेरो युट्युबका सम्पूर्ण मेरो मित्रहरूलाई मैले फुल देखाउन चाहे अनि है फुलबाट सुरु गरेँ भनेर भनौँ न भन्नुपर्दाखेरि है। र विशेष गरेर म मेरो आफ्नो एउटा विशेष कामले बजार निस्किएको थिएँ र मेरो काम सकिसकेपछि मेरो बजारमा अचानक हाम्रो प्रकाश छेत्री दाजुसित मेरो भेट हुन्छ। अनि भेट भएपछि है दुईजनाको अब त्यही उहाँ पनि कलाकार म पनि कलाकार भएको नाताले गर्दाखेरि है त्यो नाटकको विषयमा कुरा गर्दाखेरि प्रकाश दाजुको नाटक बाघचाल चाहिँ यही 26 अनि 27 शनिबार आइतबारको दिन चाहिँ प्रणामी स्कुलमा हुने निश्चय भइसकेको रहेछ। हुन त मैले अस्ति एकपल्ट कस्ते बेला पनि भनेको थियो तर मैले भुलेछु। अनि यही 26 अनि 27मा अप्रेलमा हुने कुरा भइसकेकोले गर्दाखेरि चाहिँ अन्त प्रकाश दाजुसँग त्यो नाटकको के कस्तो हुँदैछ, रिहर्सल कस्तो हुँदैछ, के छ भन्ने कुराहरू भयो है। अनि त्यसपछि चाहिँ प्रकाश दाजुले भाइ हुनु त हुँदैछ तर पनि अब अलिकति भाइले पनि भाइको भ्लगमा चाहिँ अलिकति हालिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भनेर भन्नुभयो। अनि मैले त लु न त दाजु, एउटा कलाकारले एउटा अर्को कलाकारलाई त हेल्प त गर्नै पर्छ होइन, अवश्य गर्छु नि म तपाईँलाई हेल्प, लु जाउँ कहाँ जानु भन्दाखेरि चाहिँ म अहिले 11 माइलमा अर्को कलाकार दिदी मिरा छेत्री, चिरपरिचित नाम हो है नाटकको क्षेत्रमा, उहाँको घरमा आइपुग्छु। र यहाँनिर केही कलाकारहरू, सबैजना कलाकारहरू आज उपस्थित देख्दिनँ तर पनि जति कलाकारहरू यहाँनिर उपस्थित हुनुहुन्छ है उहाँहरूसित म तपाईँहरूलाई भेट गराउँछु है त। अनि म रिहर्सलको रुममा पुगेको, कलाकारहरू रिहर्सल गरेर थाकेर एकछिन बिसाइरहनु भएको रहेछ हो। अनि म क्रमैले है तपाईँहरूलाई परिचय गर्न चाहन्छु। यहाँ छेउको भाइ हुनुहुन्छ बादल, बादल के हो? बादल गुरुङ, बादल गुरुङ भाइ हुनुहुन्छ है। यहाँ भाइ अहिले भर्खर भर्खरै नाटक क्षेत्रमा, फिल्ममा है, धेरैवटा फिल्ममा नाटकमा उहाँले अभिनय गर्नुहुँदैछ। बिस्तारो बिस्तारो है मान्छेहरूले उहाँलाई चिन्नुहुँदैछ। अनि त्यसले गर्दाखेरि भाइ यो नाटकमा बाघचालमा पनि हुनुहुन्छ र भाइलाई म एकदम बधाई दिन चाहन्छु है। प्रकाश दाजु जस्तो मान्छेको नाटकमा भाइले मौका पाउनुभयो, यो नै सबभन्दा ठुलो कुरा भयो। अनि यहाँ बिचको हाम्रो हुनुहुन्छ दिदी मिरा छेत्री दिदी, उहाँकै घरमा छु है म अहिले। उहाँकै अघि मैले फुल खिचेको पनि देखाएँ तपाईँहरूलाई है। कति मजाले मेहनत गरेर फुल रोप्नु भएर फुलाउनु भएको रहेछ दिदी। त्यो माथि जेरेनियम साह्रो राम्रो लाग्यो है, कति राम्रो रोप्नु भएको रहेछ तपाईँले। तपाईँले कि भेनाले हो त्यो? ए हो, मैले चाहिँ दिदीलाई भक्कु सर्काइ पर्दा भेनाले पऱ्यो। र दिदी तपाईँलाई पनि है यो नाटकमा धेरै धेरै बधाई छ। दिदी धेरैवटा नाटकमा खेलिसक्नु भएको मान्छे हो है। अस्ति हालैमा, त्योभन्दा अगाडि त मलाई त्यति थाहा छैन, तर हालैमा चाहिँ अस्ति बमबहादुर सौगात मल्लद्वारा अभिनीत है, नेपालबाट आउनुभएको थियो सौगात मल्ल, यो पिक्चरमा पनि दिदीले खुबै राम्रो अभिनय गर्नुभएको छ। एउटा सानो रोल छ तर राम्रो दमदार अभिनय गर्नुभएको छ क्या। अनि त्यसपछि आउँछु म अन्तमा यस नाटकका निर्देशक अनि लेखक प्रकाश छेत्री दाजु है। प्रकाश दाजु तपाईँलाई धेरै धेरै एकदम बधाई छ यो नाटक जुन तपाईँले गर्नुहुँदैछ है। यो नाटक त पहिले पनि कालिम्पोङमा भएको हो?
भएको, यो चौथोपल्ट हो।
यो चौथो कहाँ कहाँ भएको योभन्दा अगाडि?
चौथो हो। योभन्दा अगाडि टाउन हलमा भयो 400।
हजुर।
त्यस पश्चात कुमुदिनी होम्स पब्लिक सो नै भएको।
ए हजुर हजुर हजुर।
र त्यस पश्चात जात्रा मेला ग्राउन्डमा जात्रामा भयो, उत्सव जात्रा उत्सवमा।
ए
त्यस पश्चात अहिले चाहिँ हामीले विशेष गरेर के अरे 10 माइल, अप्पर गुम्बा हट्टा, लोवर गुम्बा हट्टा, 11 माइल, तोपखाना, डुङ्ग्रा बस्ती, राजाधारा गरेर चाहिँ उहाँहरूलाई हल पनि सुविधा होस् नाटक हेर्न आउनुको लागि भनेर चाहिँ हामीले यसपालि चाहिँ यहाँ प्रणामी स्कुलमा राखेको छौँ।
ए तपाईँहरूले सुन्नुभयो नि है, हाम्रो प्रकाश दाजु क्या एकदम काइन्ड हार्टेड मान्छे क्या। मान्छेहरूलाई हाम्रो दर्शकहरूलाई टाढो पर्छ है, हेर्नु जानु टाढो पर्छ भनेर नजिकैमा तपाईँहरूकै आँगनमै यहीँ प्रणामी स्कुलमा राखिदिएको छ। र म तपाईँहरू सम्पूर्ण है यो वरिपरिका जति पनि दर्शकहरू हुनुहुन्छ होइन, तपाईँहरू कृपया प्रणामी स्कुलमा गएर आफ्नै आँगनमा गएर यो नाटक हेरिदिनुहोस्, यसको मतलब रसास्वादन गरिदिनुहोस् भनिकन म तपाईँहरूलाई बिन्ती गर्छु है। अनि त्यो बाहेक उता उताकोहरू त आउँदा पनि हुन्छ है, आएर हेर्दाखेरि त्यसमा केही छैन। जसलाई नाटकमा इन्ट्रेस्ट लाग्छ उहाँ त प्रणामी स्कुल कति टाढो हो र, यहीँ त हो होइन। र म नि हो कुरा के गर्न चाहन्छु भने नि प्रकाश दाजु, अहिले रिहर्सल चाहिँ कस्तो हुँदैछ?
हजुर, यसो अहिले भर्खर हामी अस्तिदेखि अलिअलि हुँदैछौँ, किनभने आर्टिस्टहरू अहिले पुरा भेला भइसकेको छैन।
पुरा देखिनँ मैले।
त्यसले गर्दाखेरि हामी कम्ती कम्ती आफ्नो आफ्नो पार्ट चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ।
ए, तपाईँहरूको यो जुन नाटक छ नि, यो त छुट्टै भिन्दै किसिमको नाटक छ है। यसलाई के डिजिटल रेकर्डिङ कि के पो भन्छ?
हजुर, Digital sound recording.
Digital sound रेकर्डिङमा आधारित हो यो नाटक। र यो नाटक कस्तो हुन्छ त्यो तपाईँहरूले हलमै आएर हेरेर है जान्नुहुनेछ क्या, बुझ्नुहुनेछ। यसमा एकदमै राम्रो साउन्डको क्ल्यारिटी हुन्छ एउटा चाहिँ होइन, अर्को म्युजिकहरू एकदमै राम्रो हुन्छ। त्यो अरू नाटकहरूमा जस्तो लाइभ गर्छ नि है, त्यो लाइभ गरेकोमा चाहिँ अब कतिवटा माइकले धोका दिइरहेको हुन्छ, कति पज लामो हुन्छ, कति स्पिकरदेखि अलिकति टाढो भयो भने पछाडिको मान्छेले डायलग सुन्दैन है।
पज लामो हुन्छ।
तर यसमा चाहिँ अगाडिकोले जति सुन्छ डायलग, पछाडिकोले पनि त्यति नै सुनिरहेको हुन्छ डायलग। यसको चाहिँ यो मनपर्छ मलाई क्या दाजु, यो नाटकको नि है। अन्त हाम्रो के अरे बादल भाइ, के उयो छ हौ, रोल कस्तो छ?
हजुर हजुर।
रोल
उहाँको पुलिसको
मेरो पुलिस हवलदारको रोल छ यो बाक्ताल नाटकमा है।
ए अँ अँ
अन्त पुलिस हवलदारको छ र त्यसमा चाहिँ भूमिका निभाउँदैछु म।
अँ अँ हाम्रो प्रकाश छेत्री दाजुको डाइरेक्सनमा कस्तो लाग्दैछ? राम्रो लाग्दैछ कि साह्रो लाग्दैछ कि सजिलो लाग्दैछ कि?
हजुर हजुर होइन मलाई त अब पहिला पहिला त निकै साह्रो लाग्थ्यो है, अहिले त अब 3 खेप भइसक्यो, त्यसले गर्दा अलिकति सजिलो हुँदै जाँदैछ जस्तो लाग्छ।
अँ ए अच्छा अच्छा, बिस्तारो बिस्तारो है बानी भइहाल्छ नि।
हजुर हजुर।
दिदी तपाईँको रोल?
हजुर, मेरो पुलिस।
ए पुलिसमै भेट भएछ दाजु त।
हजुर हजुर,
ए के पुलिस नि, पुलिस नि।
पुलिस नि, पुलिस नि,
पुलिस नि होइन नि, पुलिसै हो नि।
अँ
मतलब नेपालीमा पुलिस नै भन्छ नि त, तर पुलिसको बुढीलाई पनि पुलिस नै भन्छ नि।
पुलिस नि भनेर भन्छ नि है।
हजुर हजुर, एकदम मजा आउँछ भाइ।
दिदी मजा आउँदैछ?
हजुर
के भन्छ, धेरै भयो नि तपाईँले नाटक गर्नुभएको त है, धेरै वर्ष भयो है।
हजुर हजुर, धेरै भयो। हजुर हजुर, धेरै भयो। फिल्म गरेँ, नाटक गरेँ है।
अँ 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 अँ
प्रकाशसँगै अब कतिवटा अहिले पनि चलिरहेको छ, सिरियलहरू गर्दैछौँ है, नाटकहरू गर्दैछौँ।
अँ अँ अँ
हजुर हजुर
प्राय प्राय मेरो नाटकमा मिरा
अँ अँ हुन्छ है।
हजुर हजुर,
मिराले अभिनय गरेको छ।
अँ अँ यसमा चाहिँ तपाईँको नि कलाकारहरू चाहिँ कतिजना जस्तो छ दाजु?
कलाकार हामी जम्मा नौजना छौँ,
9जना छौँ।
नौजना।
हजुर
नौजना
नौजनामा मैले यसो त्यो पोस्टर हेर्दाखेरि एक दुईजना चेन्ज भएको जस्तो लाग्यो हो।
हो, चेन्ज भएको छ।
हजुर
चेन्ज भएको छ है।
जस्तो कि मणि भुजेलको जग्गामा अहिले बसन्त राई आउनु भएको छ र अर्को चाहिँ हाम्रो
अँ अँ पहिला पनि बसन्त नै थियो नि होइन?
हजुर हजुर
बसन्त
बिचमा मणि भुजेल आएको थियो।
हजुर हजुर।
अँ अँ अँ
बिचमा मणि भुजेल आए र अर्को चाहिँ हाम्रो निलम सापकोटाको बदलामा चाहिँ अहिले एलिसिबा राई चाहिँ छ।
ए अँ अँ अँ
ऊ एकदमै राम्रो एक्ट्रेस हो है।
अँ अँ एलिसिबा राम्रो छ, राम्रो छ। अँ अँ
एलिसिबा राम्रो छ, तर अहिले अलिकति अस्वस्थ भएकोले गर्दा आज ऊ आउनु सकेन हो।
ए भनेपछि तपाईँको अहिले यो नाटकमा नि हो, नाटकको कलाकारहरू चाहिँ को को छ भन्नुहोस् त, नाम सुनौँ।
अब कलाकार भन्दाखेरि हाम्रो सब नम्बर वानमा त विनिता प्रधान आयो।
अँ
उहाँ फर्स्ट टु लास्टसम्म प्रायः उहाँ एकछिन बस्नु पाउनु हुँदैन।
अँ अँ
यो मतलब अभिनय, मतलब यो नाटकको जुन चाहिँ सिन छ उहाँको, त्यस्तो खालको टाइट सिन छ।
अँ
र सेकेन्डमा आयो हाम्रो शरण खवास भाइ हो। उहाँ चाहिँ उहाँ विनिताको चाहिँ के भन्नु अब हस्बेन्डको रोल चाहिँ उहाँ शरण भाइले गर्नुहुँदैछ र त्यो शरण भाइ भयो।
अँ
त्यहाँदेखि अर्को चाहिँ अब म आफै पनि छु स्वयं है।
अँ अँ
र त्यस बाहेक छोडेर चाहिँ हाम्रो मणि छेत्री छ।
अँ
पहिला चमन सिंह हुनुहुन्थ्यो, यसपालि चाहिँ अब चमन सिंह दाजु चाहिँ अलिकति अस्वस्थ भएर अपरेसनको कारणले उहाँको जुन चाहिँ भूमिका चाहिँ उहाँ हाम्रो मणि छेत्रीले निर्वाह गर्दैछ।
अँ अँ ए अँ
र अर्को चाहिँ हाम्रो मिरा छेत्री बहिनी छ है।
अँ अँ
मिरा छेत्री चाहिँ अब त्यो पुलिसकै ग्याङभित्र मिरा छेत्री पनि छ।
ए
र अर्को चाहिँ हाम्रो बादल भाइ है।
अँ
अब यो ग्रुपमा चाहिँ अलिक नयाँ नयाँमा चाहिँ अब बादल नै पर्यो र पनि उसको यो यसचोटि कति तिनचोटि भयो,
अँ अँ
3 पल्ट हजुर।
उसले पनि अब सिक्दै जाँदैछ है।
अँ
र यो नाटकमा चाहिँ विशेष गरेर अब हाम्रो लिपसिङ भयो, टाइमिङ भयो, त्यो चाहिँ अलिक साह्रो छ है।
अँ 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 अँ। अच्छा, तपाईँले त अब पहिला त्यो अर्को नाटक पनि गर्नुभएको, लाइभ जुन चाहिँ गर्ने होइन, त्यो गर्नुभएको होइन।
हामी
मैले भन्नु खोजेको चाहिँ के भने नि, र यो जुन चाहिँ साउन्ड डिजिटल रेकर्डिङमा दुइटामा तपाईँलाई कुन चाहिँ सजिलो कुन चाहिँ साह्रो लाग्यो?
होइन, अब
स्टेजमा डाइरेक्ट बोल्ने र यो रेकर्डेड क्या?
होइन, अब यस्तो हो, जुन चाहिँ रेकर्डेड नाटक छ त्यसमा चाहिँ हामीले अब त्यो एकदमै टाइट पाराले हामीले अब पहिले के भने प्याक भएको हुन्छ त्यो चाहिँ कि त्यहाँ चाहिँ हामीले अब त्यहाँदेखि केही थप्नु सक्दैनौँ, जे छ छ छ।
उम्, उम्, उम्,
तर जुन चाहिँ स्टेजमा लाइभ हामीले बोल्ने छ त्यसमा चाहिँ अब हामीले धेरै इन्जोय गर्नु सक्छौँ, किनभने जति हामी त्यो नाटक गर्दै जान्छौँ हामी उति माझिँदै जान्छौँ र हामीलाई त्यो नाटकमा अभिनयमा पनि अब निखार आउँदै जान्छ र हामीले कतिवटा कुराहरू क्या बातहरू हामीले लाइभ थप्नु सक्छौँ है।
उम्, उम्, उम्,
र त्यसले अझै दर्शकलाई अब मनोरञ्जन अझै बेसी दिन सक्छौँ है। तर यो मतलब यो डिजिटल साउन्ड रेकर्डिङमा चाहिँ के हुन्छ भने यसको जुन चाहिँ सङ्गीत हुन्छ, यो जुन चाहिँ अब मतलब भोइस हुन्छ, यसको तालमेल चाहिँ क्या एकदमै मेलोडी क्या, एकदमै मेलोडी भएको हुन्छ है।
उम्, उम्,
तर हामीले अभिनय एक्सनमा चाहिँ हामी थप्न सक्छौँ कतिवटा बारिकीहरू, तर डाइलगमा चाहिँ हामी सक्दैनौँ है।
उम्,
त्यो चाहिँ अलिकति यसमा चाहिँ नराम्रो भनेको चाहिँ अलिकति त्यो छ क्या, नभए चाहिँ अब लाइभ नाटकै मजा आउँछ भन्ने हो नि त।
अँ, अँ, अँ। यो रेकर्डिङ कहाँ गर्नुभयो?
यो रेकर्डिङ चाहिँ हामीले क्रिएटिभ स्टुडियो जहाँ रुपेश रुचाल, रोहित रुचाल जुन ब्रदर भनिन्छ,
अँ। ए, उयो म्युजिक चाहिँ?
म्युजिक पनि हाम्रो रुपेश भाइले नै गरेको, रुपेश र रोहित भाइ दुईजना भएर गर्नुभएको,
ए अँ अँ
त्यसले गरेको। यसमा सिनहरू चाहिँ जम्मा दृश्यहरू भनौँ, अब यसमा जम्मा
अँ।
चारवटा दृश्यहरू छ। यो
सिन चेन्ज मतलब त्यो?
सिन चेन्ज त यहाँ छैन, सिन चेन्ज हुँदैन, मतलब यो रात दिन गरेर मतलब सिचुएसन है।
ए होइन, के भन्नुभएको त्यो चाहिँ त? ए अच्छा, यो कति लामो छ, यो ड्युरेसन कतिको हो?
ड्युरेसन यो 1 घन्टा 40 मिनटको हो।
ए
अघि जुन चाहिँ मदन भाइले अघि भन्नुहुँदै थियो कि यो नाटकमा यस्तो यस्तो भनेर, यो नाटकमा चाहिँ अर्को मतलब खास कुरा चाहिँ के छ भन्दाखेरि दर्शकलाई जुन घर जानु हतार हुन्छ नि, यो नाटकमा चाहिँ त्यस्तो हुँदैन।
उम्, अँ
किनभने यो नाटकमा चाहिँ 1 घन्टा 40 मिनट टक्क हुँदाखेरि चाहिँ यो नाटक टक्कै तुरिन्छ।
अँ
त्यसमा अब आर्टिस्टहरूले पज लिनु पाउँदैन, डायलग थप्नु पाउँदैन, चान्सै पाएन।
अँ। त्यो त चान्सै भएन नि। अँ अँ।
त्यसले गर्दाखेरि यो टक्क 1 घन्टा 40 मिनटमा चाहिँ सकिन्छ।
सकिन्छ।
त्यो अगाडि अब कसैले बोल्यो, एक दुई शब्द बोल्यो भने चाहिँ त्यो एड हुन्छ र अलिकति लामो हुनसक्छ, राखिदिउँ 1.5 घन्टा।
अँ। ए हजुर हजुर हजुर। भनेपछि अहिले तपाईँहरूको अब रिहर्सल एकदम जोडतोडले गर्ने बेला आएको रहेछ है दाजु, किनभने रिहर्सल राम्रो भएको छैन भनेर भन्नुभयो अघि हो। एकदम अब बादल भाइ यहाँ हाम्रो नयाँ मान्छे पनि परेको रहेछ, हुन त तिनपल्ट भइसकेछ है, तिनपल्टमा त निकै पार आइसक्यो नि बादललाई, होइन भाइ?
हजुर सर।
ल त उसो भए अब तपाईँहरू सबैलाई यो नाटकको है शुभकामना छ, तपाईँहरूको नाटक एकदमै राम्रो होस् होइन। यो चारपल्ट भएकोमा चाहिँ कति सो भयो दाजु?
यसमा अब सातवा मञ्चन हुन्छ, जुन चाहिँ स्याटरडे जुन हुन्छ 26 तारिक पहिलो मञ्चन चाहिँ यो सातवा हुन्छ हो।
सातवा। सात। अँ, भनेपछि
एउटा कुरा पनि म भन्न चाहन्छु, जस्तो कि आयोजक हुन्छ नि प्रत्येक प्रोग्राममा है, हामीले गर्नु त अब नेपाली नाटकै गर्दैछौँ होइन।
अँ भन्नुहोस्।
जस्तो अब हाम्रो कालिम्पोङमा अब भनौँ हाम्रो जसरी मादल हराएर गयो नि है, मादल बिस्तारै बिस्तारै हराएर गयो र अहिले हामीले 1008वटा अस्ति मादल बज्यो। यो चाहिँ किन हो भन्दाखेरि हरायो नि त मादल होइन। अन्त अब यसरी नहराओस् भनेर चाहिँ एउटा त्यो एउटा प्रेरणादायक एउटा कार्यक्रम थियो क्या त्यो। हुन त म उपस्थित हुन पाइनँ किनभने हाम्रो पनि तर सिन्देबुङमा पहिलो वैशाखको अर्को कार्यक्रम थियो है, त्यसले गर्दा। र यसरी नै नेपाली नाटक पनि अब बिस्तारै बिस्तारै हराउँदै जाँदैछ है, कलाकारहरू घट्दै जाँदैछ, त्यो त मदन भाइलाई राम्रो थाहा छ है।
ज्यू ज्यू।
र यसरी हराएर नजाओस् भनेर नै हामीले भरसक प्रयास गर्दैछौँ। आफै आयोजक भएर आफै दिनभरि टिकट बेचेर बेलुका गएर यहाँ मिराको घरमा नत्र भने यहाँ विनिताको घरमा गएर हामी प्र्याक्टिस गर्छौँ।
ए
अन्त घर चाहिँ हामी राति फर्किन्छौँ है। दुःख त हामीले बहुत गर्दैछौँ, तर अब हामीले मात्र गरेर भएन है। आफ्नोमा भएको चिज चाहिँ थन्काउनु चाहिँ राम्रो होइन नि, होइन र? जस्तो मादल छ भने आफ्नोमा भएको कला, पश्चिमी कला छ नि जुन चाहिँ, त्यो सिक्नु, त्योबाट ज्ञान लिनु राम्रो कुरो हो।
ठिक ठिक।
तर आफ्नोमा भएको जुन कल्चर छ नि, जुन चाहिँ कला छ, त्यो कलालाई चाहिँ सदाको लागि थन्काउनु त्यो चाहिँ उचित होइन नि, होइन र?
हो।
त्यसैले गर्दा हामीले चाहिँ यो नाटकलाई एउटा व्यवहारिक रूपमा नेपाली नाटक हराएर नजाओस् भन्ने हाम्रो एउटा यो भित्री एउटा अभियान पनि हो।
दाजु दामी, तपाईँको यो सोच जुन चाहिँ राख्नु भएको छ है, यो सोचलाई म एकदमै सलाम गर्छु। तपाईँले यति मिठो कुरा गर्नुभयो अन्तमा गएर, र तपाईँहरूले पनि सुन्नुहुने मेरा युट्युबका सबै सबै साथीहरूले है, कलाकार हुनु चाहिँ अब कति गाह्रो रहेछ त भन्ने कुरा प्रकाश दाजुले छर्लङ्गै पारिदिनु भयो है। र यति दुःख गरेर गर्नु हुँदैछ है, महिना दिनदेखि खटेर दिउँसो पनि घर घर गएर टिकट बेचेर आफै आयोजक को भार सम्हालिराख्नु भएको छ है। र कृपया तपाईँहरूले पनि है प्रकाश दाजुको दुःख देखेर र नेपाली नाटकलाई जोगाइराख्नुपर्छ भन्ने जुन प्रकाश दाजुको मनमा छ त्यो एउटा विश्वास है, त्यसले गर्दा नै त खट्नु भइरहेको छ यति थुप्रो होइन। र प्रकाश दाजु र प्रकाश दाजुको सम्पूर्ण टोलीका जति पनि कलाकारहरू हुनुहुन्छ सबैको यो प्रयासलाई चाहिँ तपाईँहरूले पनि है यसलाई होमा ऐसे एकदम थपेर क्या तपाईँहरूले पनि यो आफ्नो एउटा, तपाईँहरू त एक दिन त हो, प्रकाश दाजु त महिना दिनदेखिको खटिरहेको छ नि त, तपाईँहरू एक दिन 1 घन्टा 45 मिनटको निम्ति समय निकालेर प्रणामी स्कुलमा आएर यो नाटक हेरेर कलाकारहरूलाई जोगाइदिनुहोस् अनि हराउँदै गइरहेको नेपाली नाटकलाई बचाइदिनुहोस् भन्ने म यहाँबाट तपाईँहरूलाई है बिन्ती गर्न चाहन्छु। र यति भन्दै यो छोटो यो हाम्रो बाघचाल नाटकको कलाकारहरूको है जति उपस्थित थिए त्यति कलाकारहरूको यो अन्तर्वार्ता तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के हुन्छ गरिदिनुहोस्। ओके, भन्नुहोस् हजुर।
विशेष मदन भाइलाई पनि विशेष है, मदन भ्लग्स, मदन भुजेल भ्लग्सलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किनभने मदन भाइ हामीसँग अब एउटा कलाकारको रूपले पनि धेरै पहिलादेखि जोडिएको हो र प्रत्येक हाम्रो यस कार्यक्रममा मदन भाइ आएर जहिले पनि हाम्रो एउटा यो जुन चाहिँ छ बाघचालको विषयमा दर्शकहरूमाझ हाम्रो जुन चाहिँ इन्फर्मेसन पुऱ्याइदिनुहुन्छ है, त्यसको निम्ति हामी मदन भाइसित धेरै धेरै आभारी छौँ, आभारी छौँ।
Okay, thank you, thank you. होइन म एउटा कलाकार भएर होला मलाई कलाकारको दुःख थाहा छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो जस्तो पाराले हुन्छ हेल्प त गर्नै पर्छ हामीले, एउटा कलाकारले अर्को कलाकारलाई है। ल त्यसो हुन्छ, तपाईँहरूलाई एकदम अग्रिम बधाई अनि शुभकामना बाघचालको लागि है। हुन्छ, बाई।